म तपाईँलाई केही सुन्दर कुरा भन्न चाहन्छु जुन भजन सङ्ग्रह होइन, यर्मिया 43:27मा छ। यस्तो लेखिएको छ, हामी आदमलाई चिन्दछौँ, जो त्यही व्यक्ति थिए जसले शैतानलाई यस पृथ्वीमा आउन ढोका खोले। तर त्यो मात्र एउटा थिएन। अहिलेको दिनहरूमा हामी पनि त्यो हुन सक्छौँ। कहिलेकाहीँ हामीले गर्न नहुने कामहरू गरिरहेका हुन सक्छौँ। त्यहाँ यसरी लेखिएको छ, पहिलेको तेरो पिताले पाप गर्यो। पहिलो पिता चाहिँ आदम हो। र तेरा प्रवक्ताहरू मेरो विरुद्धमा बागी भए। प्रवक्ता भनेको के हो त साथीहरू? कानुन, सिद्धान्त वा कर्तव्य उल्लङ्घन गरेर अपराध गर्नु। मानौ म घर जग्गा बेचबिखनको एजेन्ट हुँ जससँग तपाईँको सम्पत्ति बेच्न सक्ने शक्ति छ। 2000 रियासको लागि एक सेन्ट पनि कम छैन। तर म यसलाई 190 बेच्छु, तर म तपाईँलाई 10,000 दिनेछु, किनभने तपाईँले मलाई यो गर्न दिनु भएन। तर तपाईँले यसलाई अझै घटाउने भन्नुभयो भने 30% डिस्काउन्टमा, त्यसो भए म वार्तालाप गर्नेछु र तपाईँको लागि राम्रो सम्झौता गर्नेछु। यो व्यक्तिको गवाईलाई हेर्नुहोस्। तपाईँ किन त्यो बाटो हिँड्दै हुनुहुन्छ?
किनकि मेरो खुट्टाहरू सबै लक भएको थियो। अहिले म यसरी हिँड्थेँ, यसरी यसरी लक भएको थियो।
मलाई देखाउनुहोस् तपाईँ कसरी हिँड्नुहुन्थ्यो, देखाउनुहोस् त, मलाई देखाउनुहोस्। यसरी। अब सामान्य रूपमा हिँड्नुहोस्, उहाँको लागि बाटो छोड्नुहोस्, हिँड्नुहोस् बहिनी। उहाँ छिटो गर्दै हुनुहुन्छ। जानुहोस् बहिनी, जानुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्। अब फर्किनुहोस्, प्रभुले तपाईँलाई छुटकारा दिनुभएको छ। फर्किनुहोस् बहिनी, उहाँको बाटोमा नआउनुहोस्। होइन बहिनी, अब पछाडि फर्किनुहोस्। छिटो हिँड्नुहोस् बहिनी, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। जानुहोस्, अब त्यहाँ डराउनु पर्ने केही छैन। फर्किनुहोस्, अब यता यता फर्किनुहोस्, बिस्तारै दौडिनुहोस्। अब दौडिन सुरु गर्नुहोस्। हो, ठिक छ। हो, प्रभुको महिमा होस्। के अब हामी प्रार्थना गरौँ? प्रभु, धेरै मानिसहरूले प्रार्थना गरिरहेका छन्। धेरै मानिसहरूलाई तपाईँको आवश्यकता छ रोगहरूबाट चङ्गाई पाउन, तिनीहरूको वैवाहिक जीवन समाधान गर्न र आर्थिक समाधानको लागि। प्रभु, अब म तपाईँले मलाई दिनुभएको शक्तिलाई प्रयोग गर्दछु क्रमसँग सबै दुष्टलाई नष्ट गर्न। र म यो रोगको आत्मालाई अब भन्दछु, यी मानिसहरूबाट गइहाल, टाढा गइहाल, पछि हटिहाल। यो मेरो आज्ञा हो, बाहिर गइहाल येशू ख्रिस्टको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। यो गएको छ। विजय अब तपाईँको हो। तपाईँको दिन असल होस्।